शनिश्चरे नगरपालिका
नमस्ते श्रोता दर्शकहरू, आज म तपाईँहरूलाई नेपालको वर्तमान निर्वाचन प्रतिनिधि सभाको निर्वाचनको यो झलक मोरङ क्षेत्र नम्बर 3 को केही दृश्यहरू देखाउन गइरहेको छु।
श्री दुर्गा आधारभूत विद्यालय निर्वाचन
हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। के के घटनाहरू घटे मोरङ क्षेत्र नम्बर 3 मा, विशेष गरी मानिसहरूको कस्तो सहभागिता थियो, हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। लाइक गर्नु, भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।
प्रतिनिधि सभा 2082 को निर्वाचनको लागि यहाँनिर माहौल एकदम उत्साहजनक छ। यो पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 8 आधारभूत विद्यालयमा यहाँ एकदमै धेरै चहलपहल छ। यो अहिले म 2 बजेको भिडियो बनाउँदैछु, बिहान भनेको थिएँ मैले। अहिले चाहिँ दिउँसो भएको कारणले धेरै मानिस गर्मी भएको कारणले गाडी यतापट्टि पनि यता आउने क्रम जारी छ भोट हाल्न।
मोरङ क्षेत्र नम्बर 3 पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 8 मा चाहिँ लगभग 2600 मतदाताहरू रहनुभएको थियो र यहाँनिर धेरै उत्साहजनक सहभागिता रहेको थियो र लगभग मतदाताहरूको भोट गणना गर्दाखेरि 1521 मत प्रत्यक्ष र समानुपातिकमा खसेको छ। लगभग 58% भोट खसेको छ। विभिन्न कारणवश लगभग 2600मा 1521 जना भोट मतदाता रहनु भोट आउनु भनेको एकदमै नेपालको वैदेशिक रोजगारीको कारण र विभिन्न व्यक्तिहरूको मृत्यु भएको कारणले यति धेरै अन्तर 58% मात्रै मत खसेको छ। लगभग 42% मत चाहिँ खस्न सकेको छैन र यो विभिन्न कारणको बसाइसराई, वैदेशिक रोजगारी, मृत्युको कारणले एकदमै कम मत खसेको छ।
निर्वाचन 82को 2082को प्रतिनिधि सभाको निर्वाचनको लागि
मतदानको क्रममा मतदाताहरूलाई भोट लगाइसकेपछि मैले केही प्रश्नहरू सोधेको थिएँ र उहाँहरूको आधिकारिकको कारणले, उहाँहरूको गोपनीयताको कारणले मैले भिडियो हाल्न सकिनँ उहाँहरूलाई सोधेको प्रश्न चाहिँ। तर धेरैभन्दा धेरै मतदाताहरूले नयाँ पार्टी, नयाँ शक्ति, नयाँ पार्टीलाई समर्थन जनाएको देखेँ। अब नतिजा के कस्तो आउँछ त्यो हेर्न बाँकी नै छ। हामी तपाईँहरूलाई अपडेट गर्ने नै छौँ।
भर्खरै यहाँ यस्तो अवस्था छ, नयाँ जोसको साथ। मामा भयो भोट? बुवा भइसक्यो भोट? यस्तो छ अवस्था।
मतदाताहरूको आशा र उमङ्ग र नयाँको खोजी भइरहेको छ, नयाँ पार्टी, नयाँ शक्तिको। र जे होस्, जसले जिते पनि जनताको विजय हो लोकतन्त्रमा, र जसले जिते
कति भोट खस्यो अरे?
टोटल यो प्रत्यक्षमा चाहिँ 1516 झरो, 1516 झरो, अनि समानुपातिमा चाहिँ 1521 झरो, 1524मा 3 भोटमा चाहिँ समानुपातिमा चाहिँ दिएका छन् क्या।
पनि नेपालको देशको हरेक क्षेत्रमा, आर्थिक, सामाजिक, राजनैतिक, रोजगारीको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा उल्लेख्य भूमिका खेल्न सकोस् र देशको समृद्धि रहोस् भन्दै हामी फेरि अपडेटमा रहनेछौँ।
निर्वाचन 82को 2082को प्रतिनिधि सभाको निर्वाचनको लागि
नयाँ भिडियो हामी तपाईँहरूलाई देखाउनेछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है त। हस् त, धन्यवाद।
निर्वाचन कार्यक्रम समापन भएछ। अगाडि गाडीमा दुईटा हालिसकेको अवस्था छ।